जेनजी अब नयाँ युवा छन् र हामी नेपाली पनि विगतमा धेरै विगतका सरकारबाट तडपिएका पनि छौँ र हामीलाई विगतको सरकारको काम गराएको तौर तरिका हेर्दा अहिलेको सरकार पनि त्यस्तै हो कि भन्ने किसिमको भावना भएको छ कि। त्यसै कारणले अलिकति हामीलाई यहाँ हेर्दाखेरिमा अप्ठ्यारो नलागिकन हाम्रा आवश्यकताप्रति हामी बढी एम्बिसियस छौँ, महत्त्वाकांक्षी छौँ। तर सरकारलाई काम गर्नको लागि वातावरण बनाउने कुरामा समय लाग्छ, त्यो एउटा चिज हो। तर यही तरिका लाग्छ भन्दैमा अब न्याय नै नपाइकन 23 गतेको घटनालाई या 24 गते विध्वंसलाई सम्बोधनै गरेन भने त यो सरकार के हुन्छ र? तर एउटा चिज बिर्सन नहुने चिज के छ भन्दा मेरो एउटा व्यक्तिगत सोच अथवा मेरो ठम्माइ के हो त भन्दा यो सरकारले जुन यो सदन विघटन गर्यो, अब सदन विघटन गरेर त्यही ठाउँलाई कुनै पनि संविधानमा कुनै किसिमको संशोधन नगरिकन, पुनरावलोकन नगरिकन फेरि त्यही संसदको चुनाव गर्दाखेरिमा समस्या जिउका त्यों रहन्छन् भन्ने कुरा मलाई शङ्का छ।